सामाजिक सञ्जालको मोह। रामे गाउँ शान्त, सुन्दर र परम्परागत गाउँ थियो। पहिलेसम्म गाउँका मानिसहरू बिहान खेतबारीमा काम गर्थे, साँझ चौतारीमा भेला भएर गफ गर्थे र परिवारसँग बस्ने गर्थे। तर समय बदलियो। एक दिन सहरबाट गाउँ फर्किएको अर्जुनले आफ्नो मोबाइलमा फेसबुक र टिकटक खोलेर साथीहरूलाई देखायो। गाउँका युवा युवतीहरू उत्सुक भए। अर्जुनले भने, हेर्नु न, अब दुनियाँको कुनै पनि कुरा थाहा पाउन फेसबुक छ, रमाइलो गर्न टिकटक छ। केही दिनमै गाउँमा सामाजिक सञ्जालको क्रेज चुलियो। धेरैले मोबाइल किने, इन्टरनेट जडान गरे अनि फेसबुक र टिकटकमा घण्टौं बिताउन थाले। पहिला बिहानै उठेर खेत जोत्न जाने करण अहिले ढिलोसम्म सुत्न थाल्यो। ऊ रातभर फेसबुक स्क्रोल गर्थ्यो, टिकटकमा नाच्ने भिडियो बनाउँथ्यो। ऊ आफैलाई इन्फ्लुएन्सर सम्झिन थाल्यो। उसकी बहिनी सीता, जसले पहिला आमा बाबुलाई घरधन्दा गर्न सहयोग गर्थिन्, अहिले फोनमा झुन्डिरहन्थिन्। उनले टिकटकमा लाइभ जान थालेकी थिइन्। एक दिन आमाले उनलाई भान्सामा मद्दत गर्न भन्नुभयो। सीताले झर्केर भनिन्, टिकटकबाट पनि पैसा आउँछ आमा, सबै खेतीपाती मात्रै गर्नु पर्दैन। गाउँका धेरै युवाहरू सामाजिक सञ्जालमा यति अल्झिए कि उनीहरू आफ्नो वास्तविक जिम्मेवारी बिर्सन थाले। टिकटकमा भाइरल हुन खोज्दा लक्ष्मी नामकी युवतीले अर्धनग्न भिडियो बनाउन थालिन्। फेसबुकमा झुटा समाचार र गसिप फैलिन थाल्यो। कसैले भने सडक विस्तार गर्न सरकारले हामीलाई उठाउँछ त कसैले भने गाउँमै सुनको खानी भेटियो। त्यसको असर गाउँमा पर्न थाल्यो। हिजो आज खेतबारीको सट्टा फोन चलाउँदै बस्ने बानी बस्यो। साथीहरू भेट्दा पनि गफ गर्ने साटो मोबाइल स्क्रोल गर्न थाले। एक दिन करणले फेसबुकमा कसैसँग झगडा गर्यो। उसले रिसको झोकमा त्यही मान्छेको फोटो एडिट गरेर फेसबुकमा गलत आरोप लगाएर पोस्ट गर्यो। त्यो मान्छे गाउँको सम्मानित व्यक्ति थिए। त्यसको केही दिनमै गाउँमा हुलदङ्गा भयो, झगडा पर्यो। अर्कोतिर सीता टिकटकमा भाइरल हुने नाउँमा अनैतिक भिडियो बनाउन थालिन्। जब उनका बुबाले त्यो देखे, उनी स्तब्ध भए। हाम्रो छोरी यस्ती हुन सक्छ भन्ने कहिल्यै सोचेकै थिएन। गाउँमा परिवर्तन आएको थियो, तर राम्रोको लागि होइन। सामाजिक सञ्जालको प्रयोगले ज्ञान, सूचना र अवसर दिन्थ्यो, तर दुरुपयोग गर्दा सम्बन्ध बिग्रिन्थ्यो, समय खेर जान्थ्यो र समाजमा विकृति फैलिन्थ्यो। बुढाबुढीले चौतारीमा बसेर चर्चा गरे, यो फेसबुक र टिकटकले हाम्रो संस्कृति नै बिगार्दैछ। हिजो आजका केटाकेटीलाई साँचो जिन्दगी भन्दा भाइरल हुनुपर्छ भन्ने सोच मात्र छ। अन्तत गाउँका केही सचेत मानिसहरूले डिजिटल साक्षरता अभियान सुरु गरे। उनीहरूले सबैलाई सामाजिक सञ्जालको सही प्रयोग सिकाए। ज्ञान र सचेतनाका लागि सामाजिक सञ्जाल राम्रो हो, तर यसको दुरुपयोगले जिन्दगी नै बर्बाद पार्न सक्छ। पाठ: सामाजिक सञ्जाल सही तरिकाले प्रयोग गरियो भने लाभदायक हुन्छ। अत्यधिक प्रयोगले वास्तविक जीवनमा असर पार्न सक्छ। झुटा समाचार, अनैतिक क्रियाकलाप र भाइरल हुने होडले समाजमा विकृति ल्याउँछ। डिजिटल माध्यमलाई ज्ञान, अवसर र सकारात्मक परिवर्तनका लागि उपयोग गर्नुपर्छ।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।